What's up guys, welcome back to my channel. So Misfits Boxing Ring of Thrones events चाहिँ जस्ट ऱ्याप अप भएको छ होइन, जुन चाहिँ headline by Darren Till versus Luke Rockhold थियो भनेदेखि को मेन इभेन्टमा चाहिँ टोनी फर्गुसन भर्सेस साल्ट पापीको इभेन्ट भएको थियो होइन, जसमा चाहिँ टोनी फर्गुसनले चाहिँ साल्ट पापीलाई चाहिँ राउन्ड थ्रीमा गएर चाहिँ त्यो टिकेओ भिक्ट्री लिएको छ होइन। So I was and I am very happy for Tony Ferguson today होइन। सो आफ्टर उसले चाहिँ आठवटा म्याच लगातार लसपछि चाहिँ एमएमए नै नभए पनि जो भिक्ट्री भएकोमा I am very very happy होइन। अब उसले जित्ने बित्तिकै एकदमै इमोसनल होइन, पुरै घुँडा टेकेर होइन, आँसु बगाएर जो सेलिब्रेट गरेको थियो होइन। सो अब बक्सिङको म्याच त कस्तो गएको थियो त होइन, फर्स्ट राउन्डमै अब टोनी फर्गुसनले चाहिँ लाइक मेक्सिकन बक्सिङ स्टाइल होइन, प्रेसरिङ मेक्सिकन स्टाइलमा चाहिँ जे होस् he was running through Salt Papi होइन। सो साल्ट पापी पनि अब मैले फर्स्ट टाइम हेरेको होइन। अब एज पर our information होइन, he is TikToker boxer होइन। बट टोनी फर्गुसनलाई नि अब अगेन साल्ट पापीसँग त्यस्तो सजिलो त थिएन होइन, किनकि साल्ट पापीले नै आफ्नो अब पन्चहरू त ल्यान्ड गरिरहेको थियो होइन। इभन साल्ट पापीले अब मैले हेरेकोमा त्यो ज्याबहरू यस्तो थ्रो नै गरेको थिएन कि, सबै एभ्रिथिङ he was throwing जस्तै पावर सट ओन्ली होइन। अनि सटहरू पनि ल्यान्ड पनि गरेको थियो होइन टोनी फर्गुसनलाई। बट टोनी फर्गुसनको अब एज युजल होइन, चिनले चाहिँ होल्ड गर्यो होइन। इभन मेबी युएफसीको करियरमा अब त्यो स्केरी नकआउट हानेको पनि मेबी माइकल च्यान्डलरको त्यो जुन हेड किक नकआउट थियो त्यही मात्र होला होइन। होइन म अब त्यस्तै हो, त्यही मात्र होला I think. अब त्यो बाहेक अब सबमिसन पनि नेट डियाजले पनि गर्यो होइन, पछि later on his MMA career Michael चिएसाले गर्यो। बट नकआउट त I think त्यो ब्रुटल त जे माइकल च्यान्डलरको मात्र थियो होइन। So it is what it is, but at the end of the day in this boxing match Tony Ferguson chins hold absolutely as his prime होइन। उसको चिनले पनि जो पन्चहरू ल्यान्ड गरे पनि होल्ड त गर्यो, बट टोनी फर्गुसनको मुभमेन्टहरू पनि एज लाइक होइन टिपिकल मेक्सिकन बक्सर होइन, पुरै प्रेसरिङ होइन फाइट गरिरहेको थियो होइन। फर्स्ट राउन्ड त I gave to Salt Papi होइन, सेकेन्ड राउन्डमा चाहिँ केही इम्प्रुभ गरेको थियो होइन। सो अब थर्ड राउन्डमा नै होइन it was very very scary for all the MMA and Tony Ferguson fan होइन, because we was waiting for this victory from a long long time ago होइन। सो अनि लास्टमा गएर टोनी फर्गुसनले चाहिँ जे होस् रिङमा अब जे होस् प्रेसर गरेको बिचमा जे होस् टिकेओ भिक्ट्री लिएको थियो होइन। अब कन्ट्रोभर्सल कुरा चाहिँ के छ भनेदेखि अब कति अब जे होस् फ्यानहरूले अब it was early stoppage भन्नेहरू पनि छ, but it is what it is. At the end of the day we were waiting for Tony Ferguson's victory and we all are happy for Tony Ferguson होइन। सो टोनी फर्गुसनले चाहिँ जो बेल्ट पनि जितेको छ होइन, इन्टरिम वेट समथिङ अब यस्तै नाम दिएको थियो होइन, मेबी त्यही होला किनकि बक्सिङकोमा चाहिँ अब सुपर मिडल वेट भनेको चाहिँ 168 हुन्छ होइन। सो अब उसले चाहिँ कलर डिलेन डेनिसलाई कलर गरेको छ होइन। I hope they gonna match in the future. अनि डिलन डेनिसले नि यही इभेन्टमा जो एमएमए म्याच चाहिँ गरेको थियो होइन, उसले पनि 6 सेकेन्ड्समा जो सबमिसन भिक्ट्री लिएको थियो होइन। But I want to see them in a boxing match than something MMA match होइन। So we move on. So त्यसै गरी मेन इभेन्ट थियो Darren Till versus Luke Rockhold होइन। Darren Till was also a former welterweight title challenger होइन। उसले पनि जो एमएमए को युएफसीको करियरमा चाहिँ उसले ड्यारेन वुडलीसँग जोस फर the welter weight चाहिँ अब जोस म्याच चाहिँ गरेको थियो होइन, but he came short that match. But whereas at the same time Luke Rockhold चाहिँ अब फर्मर मिडल वेट च्याम्पियन हो होइन। अब not only in UFC, he was also former Strikeforce champion होइन। सो फाइट चाहिँ अब के कारणले चाहिँ इन्ट्रेस्टिङ थियो भने नि अब जो एमएमए करियर त दुवैले पहिले सकाइसकेको थियो होइन, बट अब जे होस् पपुलर त छ, अब एमएमए को फ्यानहरू माझमा सबैमा पपुलरै छ होइन। सो अब त्यसपछि जो Darren Till was also struggling to his life होइन, अनि he was doing some drugs and shits and some depression things going on Darren Till life, but Misfits Boxing has really rejuvenate his career होइन। सो उसले चाहिँ आजको यो इभेन्ट गरेर चाहिँ थर्ड टाइम चाहिँ जो एटेन्ड गरेको थियो होइन इभेन्टमा चाहिँ। So against Luke Rockhold he gets knockout victory होइन। अब राउन्ड बाई राउन्ड भन्दाखेरि त अब just Luke Rockhold was trying to maintain the distance, whereas Darren Till was pressuring होइन। अनि कता कता अब लुक रकहोल्डले चाहिँ अब सुन, अब बक्सिङ भनेपछि त अब बक्सिङमा त अब मोस्ट अफ टाइम अब जो हाई गार्ड राखेर जो आफ्नो डिफेन्स चाहिँ अब बचाइराख्नुपर्छ नि त। अनि everyone can not be Roy Jones Junior होइन, with hands down fighting style होइन। लुक रकहोल्डमा चाहिँ अलिकति त्यो चाहिँ पहिल्यै अब ह्यान्ड्स डाउन गरेर म्याच गरेको भए चाहिँ केही बेटर हुन्थ्यो जस्तो लाग्थ्यो, बट के अरे I think high guard राखेर बट ह्यान्ड्स डाउनमै भिडिरहेको थियो होइन। So at the end of the day Darren टिलले अब फर्स्ट राउन्डमै उसलाई नकडाउन गरेको थियो होइन। अब Luke Rockhold was even unconscious so much that he even don't know where he was his corner होइन। आफ्नै कर्नर नै नचिनेर अब ड्यारेन टिलको कर्नरमा गइरहेको थियो होइन। सो अब सेकेन्ड राउन्डमा पनि अब अफिसियल्ली नकडाउन त देखेन, बट there was knockdown होइन, you know what I mean होइन। सो अब रेफ्रीले चाहिँ अब त्यो क्लिन्चमा अब रोक्न खोजेर हो कि के हो अलिकति नबुझेको हो, बट फेरि ड्यारेन टिलले फेरि पन्चहरू ल्यान्ड गरिरहेको बेलै छुट्याइदियो होइन। सो अब एउटा अक्वर्ड सिचुएसन थियो होइन। सो अनि थर्ड राउन्डमा अब जो लुक रकहोल्ड वाज अलरेडी होइन, अब उसको लेग वाज अलरेडी गन होइन। सो ड्यारेन टिलले अब एकदमै ब्युटिफुल नकआउटले अब जे होस् केओ लिएको थियो होइन। अनि सो उसले केओ पन्च हानेपछि नि फेरि रेफ्रीले चाहिँ अनि अब पुरै काउन्ट गरिरहेको थियो क्या, अब उठ्छ कि भनेर होइन। So it was some kinds of hypocrisy नै थियो होइन। अब इभन कमेन्टेरीले पनि भनिरहेको थियो कि होइन, अब अहिले अलरेडी फ्ल्याट लाइनमा भएको मान्छेलाई नि काउन्ट गरिरहेछ होइन रेफ्रीले भनेर होइन। So at the end of the day congratulations to Darren Till होइन। बट लुक रकहोल्डको अब चिन त we all know that he does not have good chin होइन। अब सबले क्रिटिसाइज गर्ने कुरा भनेको अब लुक रकहोल्डको he has glass चिन भनेर नै पहिलादेखि नै अब जो क्रिटिसाइज गर्ने कुरा हो होइन। अब पहिला बिकेएफसीमा पनि बेयर नकल फाइटमा पनि माइक पेरीसँग त उसको टुटै ब्रोक भएको थियो होइन, ज ब्रोक भएर उसले बिचमै अब जो गिभ अप गरेको थियो होइन। सो अब त्यस्तै सिनेरी हुन्छ जस्तो लागेको थियो, but he go on his shield होइन, but his chin does not hold anymore होइन। त्यसैले लुक रकहोल्ड चाहिँ मेबी यो कम्ब्याट स्पोर्ट्सहरूमा भन्दा नि I think he should be in his model करियरमा नै ठिक हुन्छ होइन। So he had good personality होइन। So it is what it is. Keep supporting, keep loving to this channel. Peace. Thank you.